Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आजको यस भिडियो मार्फत म तपाईहरुलाई पासपोर्टको स्ट्याटस कसरी चेक गर्ने, यदि तपाईले पासपोर्टको लागि एप्लाई गरिसक्नु भएको छ र तपाई पर्खाइमा हुनुहुन्छ कि तपाईको पासपोर्ट कहिले प्रिन्ट भएर आउँछ, प्रिन्ट भयो वा भएन, तपाईको पासपोर्टको स्ट्याटस के रहेको छ, यो सबै जानकारी तपाईहरु नेपाल राहदानी विभागले जुन जारी गरिएको मोबाइल एप रहेको छ, जुन एप तपाई जुनसुकै एन्ड्रोइड फोनमा डाउनलोड गरेर यो तपाईको आफ्नो पासपोर्टको स्ट्याटसलाई चेक गर्न सक्नुहुन्छ एप मार्फत। त यो एप कसरी प्रयोग गर्न सकिन्छ, यो एप मार्फत कसरी तपाईले आफ्नो पासपोर्टको स्ट्याटस चेक गर्न सक्नुहुनेछ, सम्पूर्ण जानकारी तपाईहरुलाई म स्टेप बाई स्टेप यस भिडियोमा रहेर दिनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस् र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। Let's start the video।
तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा आएर सर्च एपमा यहाँ टेक्स्ट गर्नुहोस् ई पासपोर्ट नेपाल र सर्च गरिदिनु होला। सर्च गर्ने बित्तिकै यो देख्न सक्नुहुन्छ माथि फर्स्टमा रहेको एप नेपाली पासपोर्ट, यसलाई म इन्स्टल गरिहाल्छु। डाउनलोड हुन एकैछिन टाइम लिनेछ साथीहरू। यसरी डाउनलोड भएर इन्स्टल भइसकेपछि ओपन गरिदिनु होला। ओपन गर्ने बित्तिकै तपाईको यो एप्लिकेसन ओपन हुनेछ र Government of Nepal, Ministry of Foreign Affair, Department of Passport लेखेको छ। राहदानीको लागि आवेदन फर्स्ट अप्सन छ। आवेदनको अवस्था दुईटा अप्सन मध्येमा पहिलो अप्सनमा जानुभयो भने तपाईले नयाँ पासपोर्टको लागि यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ अनलाइन फर्म, र पासपोर्ट रिन्यूको लागि पनि तपाई यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। माथि आइकनमा मैले भिडियो राखेको छ, यदि तपाईलाई थाहा छैन भने अनलाइन मार्फत कसरी पासपोर्ट रिन्यूको लागि एप्लाई गर्ने यसको विस्तृत जानकारीमा मैले भिडियो बनाएर अपलोड गरिसकेको छ, त्यहाँ गएर चेकआउट गरेर हेर्न सक्नुहुन्छ। आइकनमा मैले भिडियो राखेको छ माथि। साथीहरू, म ब्याक आइहाल्छु। यहाँबाट ब्याक आइसकेपछि आवेदनको अवस्था एप्लिकेसन स्ट्याटसमा आउनुहोस्। पासपोर्टको स्ट्याटस तपाई आफ्नो चेक गर्नको लागि रेफरेन्स नम्बर, जुन एप्लिकेसन फर्म तपाई एप्लाई गर्नुभएको थियो रिन्यू गर्ने बेलामा वा बनाउने बेलामा, त्यसको जस्ट लास्टमा, फर्मको लास्टमा रेफरेन्स नम्बर हुन्छ। त्यो रेफरेन्स नम्बरलाई यहाँ टेक्स्ट गरेर चेक स्ट्याटसमा क्लिक गर्नुहोस्। चेक स्ट्याटसमा क्लिक गर्ने बित्तिकै यदि तपाईको पासपोर्ट बनेर आइसकेको छ भने पासपोर्ट ह्याज बिन इस्युड यसरी ग्रिन चेकमा देखिनेछ। I hope साथीहरू तपाईहरू यो भिडियो मार्फत बुझिसक्नुभयो आफ्नो पासपोर्टको स्ट्याटस कसरी चेक गर्ने एप मार्फत। साथीहरू, यस्तै किसिमका इन्फर्मेटिभ र नलेजेबल भिडियोजहरू हेर्नको लागि मेरो BTI tips YouTube च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। फेरि पनि म भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। भिडियोलाई साथीमा सेयर गरिदिन नभुल्नुहोला।